को कसको बिउ यस्तो? आँखला सरिसक्यो कि राम्रै छ? पोखरी बकरी पोखरी बकरी है के को होला? इमाङ र म दुनोट रोटी खाँदैछौँ होइन? मिठो नि, मिठो। हेलो हेलो हेलो, सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा नमस्कार। अनि आजको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु म रश्मिन। आज पनि नयाँ एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियो चाहिँ के हो त भन्ने कुरा तपाईहरुले सायदै यो भिडियोको टाइटल र थम्बनेल हेरेर पनि सम्भवतः थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउँ यहाँहरूलाई। आजको भिडियो चाहिँ के हुन्छ त भन्दाखेरि त्यही नै हो, डेली भ्लग अथवा डेली भिडियो अन्तर्गतकै भन्नुपर्छ। आज चाहिँ म कोदोको बिउ काड्नु उखाल्नु के भन्नु, उखाल्नु भनौँ अथवा काड्नु भनौँ, जे भने पनि हुन्छ, बिउ उखाल्नु जाँदैछु होइन। त्यसैको भिडियो रहनेछ। साझै आजको यस भिडियो आजै पुरा हुन पनि नसक्ला, यसको बाँकी आधी भागहरू चाहिँ सायदै भोलि कोदो रोपेको पनि आउँछ होला, कृपया प्रतीक्षा गर्नुहोला। र आजको यस भिडियोलाई पनि सदा झैँ अरू भिडियोलाई यस्तै माया सपोर्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानल बुवा खाम्चा भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियोहरू के कस्तो लाग्छ त्यो पनि जानकारी गराउनु होला भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला है दर्शकबिन। अहिले चाहिँ म साथीहरू बाटोमै जाँदैछु। यसो गर्मी पो हुँदो रहेछ त, घाम पनि हल्का हल्का लागेको छ आज। आज चाहिँ भन्दा नि हिजो पनि घाम त लागेको थियो, आज पनि उसै गरी लागेको छ। तर यस घाम लागेको चाहिँ फेरि पैँचो घुर्या हो म यो चाहिँ के भन्नु, मौसमले यो वेदरले होइन। अब भरे एकैछिनमा अब फेरि दर्के पानी आउँछ अनि कामहरू पुरा गर्नै दिँदैन। अहिले चाहिँ बेसरी घाम भरे फेरि बेसरी पानी पर्छ, के गर्नु, प्रकृतिको नियम छिनछिनमै परिवर्तन भइरहन्छ। के गर्नु, हामीले रोकेर छेकेर छेक्न सकिँदैन रहेछ। अब जे जस्तो भए पनि प्रकृतिको नियमअनुसार होइन, प्रकृतिको चाहना अनुसार हामीले समस्याको समाधान गर्नै पर्यो। र हाम्रो भिडियो हेर्दै रहनु होला, बाँकी भिडियो अझै छ है त दर्शकबिन। कोदो रोपिसकेको तिमीहरूले
होइन नि दाजु, जानु जानु आँटेको।
बिउ काट्नु त्यो माथि नै होइन?
माथि नै गएको छ माथि माथि माथितिर दाजु।
ए हो लछु, खै भात मलाई, भात मलाई खै
दाजुहरूको त कतापट्टि छ? भात खान थालेको दाजु। हजुर हौ होइन,
यो पात्रो यता चाहिँ आएको छ, मलाई चाहिँ आइपुगेन।
दाजु छ त नि पर उसको मल्ल
कसकोमा छ? कसले राखेको छ?
कसको छ?
अस्ति ल्यायो भनेको थियो भने त केटाहरूले।
ल भात खान थाल्यो दाजु।
कम्बलहरूको घरमा छ।
अहिले चाहिँ म साथीहरू यो भस्मे बारी भनौँ या बिउ राखेको ठाउँमा के भन्नु, यो अस्ति हिउँदोमा लकडी काटेको थियो, त्यस पछाडि दाउरा काट्ने मान्छे धेरैले, हामीले पनि यता तलतिर काटेको थियौँ र त्यसैमा बिउ राखेको थियो। त्यो ठाउँमा म आइसकेँ। कहाँ हो हाम्रो ठ्याक्कै मलाई चाहिँ थाहा छैन। त्यो केटीमाथि बिउ फल्दैछ, यतै माथितिर भन्दै थियो। ए हेर्नुपर्छ बिउ त कति हो, कतिको कसको टन्नै रहेछ। कसै कसैले उखालेर लगिसकेछ। कता कता भन्नु चाहिँ के गऱ्यौँ भने त आउँछ आउँछ। ल बिउ यहाँ चाहिँ कुहाएर फ्याले चाहिँ कसले हो? बिउ त गजब छ त्यहाँ। सर्नुले भारी पुरा बिउको।
छैन सुब्बा,
अनि मान्छे भन्दा अग्लो अग्लो छ त, को कसको बिउ यस्तो?
यो सुब्बाको हाम्रो।
आँखला सरिसक्यो कि राम्रो छ? आँखला सरिसक्यो भने यता त सबै कोदो बिउ उखालेर लगिसकेको रहेछ नि त नि। ए बिउ त अनि काम दिन्छ छैन अरू?
दिन्छ होला रोपितिर।
ए उखालेकै रहन्छ त। कोदो को के अरे डोको मात्रै लडाइराखेको रहेछ बिउ त। तिन चार आँखला सरिसकेको रहेछ। अनि कहाँ हो तिमीहरूको चाहिँ?
यतै उखाल्नु हो।
हाम्रो चाहिँ कता हो?
ऊ माथि भन्छ भाइले बनाइरहेको छैन।
उयो माथि, यता माथि कि ऊ माथिको?
माथि होला नि।
आउँछ होला त्यो, आउँछ होला त्यो। गाह्रो भयो। त बनाएर चाहिँ के गर्नु त अनि?
हजुर,
नागरिकता बनाएर चाहिँ के गर्नु आँट्यौ त?
के गरेर हो बाहिर जानुको लागि?
बाहिरै जाने, अहिले पनि बाहिरै छौ त अनि।
होइन, नेपालदेखि बाहिर।
ए त बाहिरै भन्दाखेरि त ठिक छ। कता जाने त अनि? कता जाने योजना छ त?
अब पहिले खै अब कता जाउँ, म उता कता राम्रो छ त्यतातिर।
सोचेको त होला नि त, अलिअलि एजमा चाहिँ जानु पाए हुन्थ्यो, नागरिकता भए हुन्थ्यो भन्ने कुरा थियो होला र त नागरिकता बनायो होला। लु ठिक छ,
अब कुन देश राम्रो छ त्यही देशतिर जानु पर्यो।
ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो बिउ कता हो भन्ने कुरा मलाई थाहा भएन कि, त्यही भएर यहाँ मासतिर यो केटोलाई सोध्नु जानु भनेको। यहाँ चाहिँ फेरि मर्न आँटेको रहेछ बिउ चाहिँ, कता हो कुनि, गएर सोध्छु त्यसलाई, अनि मात्रै बिउ काडाइ हुने भयो है साथीहरू। गर्मी आइसकेको छ होइन, अहिले भरे पानी पर्छ त्यसरी। के भयो भने के हो यहाँ त पाइप तामाङ के हो रे यस्तो? होइ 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 होइ, पोखरी बकरी, पोखरी बकरी, होइ के को होला? तेरीमा झेक्ने कुकुरहरू डन्ठी खालास् नि, के गर्छ त अब? के गर त मान्छे गमुट बाँधेर? हामीले अथवा मैले उखाल्ने कोदो बिउ चाहिँ यता रहेछ है साथीहरू। अब यता चाहिँ उखाल्नु पऱ्यो, त्यो तलभन्दा चाहिँ यता अलिक मसिनो रहेछ, तर आँखालाई त्यता पनि सरेको छ कि के हो? ठिक ठिकै हो यतिको बिउ चाहिँ।
अहिले चाहिँ मैले साथीहरू कोदोको बिउ यति एक बारी भनौँ न लगभग र त्यति चाहिँ उखालेँ। अहिले चाहिँ म यति नै उखाल्नु पऱ्यो। अब भरे त भ्याइँदैन होला, भोलि बिहान आउँछु अरू लिन, अरू उखाल्नु। कालो बाख्रा फार्म हो नि त यो, त्यो बाख्रा पनि थोरै रहन्छ। तर पनि साह्रै मजा लागेको चाहिँ मलाई, सबै कालो के हेरिरहँ लाउँ राउँ राउँ जस्तो नि, रमाइलो लाग्दछ कालै कालो कालो। अब रातै रातो रहेछ त नि। ठिक छ, यति बाटो नै हुन्छ। अहिले चाहिँ साथीहरू म कोदोको बिउको भारी लिएर पनि तलतिर आइसकेँ। हाम्रो भिडियोहरू हेर्दै गर्नु होला, अझै बाँकी छ अरू भिडियो है त। बाटो त बनाएको रहेछ त हौ। अहिले चाहिँ आजको मौसम भनौँ न यस्तो छ, घाम त माथि पुगिसक्यो तर बादलले छेकिदियो। आजको मौसम यस्तो छ। आज कोदो रोप्ने दिन। चुकुल पो आएको होला हौ त्यो त। Lalan sir, hello Lalan sir, के गर्नु लाग्यो बेकारमा चुकुल। हाम्रो यहाँ इस्कुसको मन्टा टन्नै छ है साथीहरू, इस्कुसको मन्टा चाहिँ तर माथि माथि छ के, टिप्नै सकिँदैन। इमाङ र म यहाँ मर्निङ वाक गर्दैछौँ नि, यता हेर न क्यामेराले। इमाङ र म मर्निङ वाक गर्दैछौँ होइन। उता हेर न हौ, कता हेर्छ हेर्छ कुखुरालाई भात पाक्दैछ नि इमाङ, यहाँ फुफू गर्नु पऱ्यो नि।
अब नदिनु बस्यो थुक्क भन्दै हुन्छ।
देखे पछि
तुम्मा चाहिँ छिना चाहिँ कुदेर बाह्र बोलेको
म त टोइलेट पो गएको जस्तो देखेको थिएँ क्या।
के न के
अनि एकछिन हराउँछ नि।
के गरेको अनि अनि राखिदिएको
पाक्दैछ नि, भाइको मन पाक्दैछ।
फेरि।
अहिले चाहिँ साथीहरू पानी परिरहेछ, घाम पनि लागिरहेछ, यस्तो छ। पारी त्यस्तो ठुलो पानी परिरहेछ। इमाङ र म दुनोट खाँदैछौँ नि। इमाङ र म दुनोट रोटी खाँदैछौँ होइन। मिठो नि, मिठो। खाँदै के किन मरेको त्यस्तो अब नाच्यो छिरा त्यसको।